पनि भन्नुभयो। यो चाहिँ हाम्रो सिमाना चाहिँ गाउनै पर्छ अरे हो। सिमाना सुन्नेहरूले हात उठाइदिनुहोस् त है। खुसी लाग्यो मलाई। यो वास्तवमा सिमाना एउटा गीत नभएर एउटा सन्देश हो है। अनि हजुर।
It's a fucking revolution!
हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो? हाम्रो सिमानालाई मिचेको हो कि बेचेको हो? पहिलो कुरा यो बुझ्नु छ, चक्रव्यूह कसले रचेको हो? जनकपुर र कालापानी मिचेको हो कि बेचेको हो? जनकपुर र कालापानी मिचेको हो कि बेचेको हो? दोस्रो कुरा यो बुझ्नु छ, सम्झौता कसले रचेको हो? पुर्खाले लडे नालापानी, अब हामी लड्छौँ कालापानी, नत्र हामी बाँच्ने ठिकाना हुन्छ सधैँ छिमेकीको डर माने माने। सिमानाका किल्लाहरू दिनै पछि किन सर्छ? हाम्रै बिचमा शत्रु भए त्यसलाई चिन्दै मास्नुपर्छ। सिमानाका किल्लाहरू दिनै पछि किन सर्छ? हाम्रै बिचमा शत्रु भए त्यसलाई चिन्दै मास्नुपर्छ। देश रहेको हामी हुन्छौँ, यही मन्त्र सधैँ जप्नुपर्छ। सिमानामा जङ्गी किल्ला भइन, विष गोर्खालाई थप्नुपर्छ। पुर्खाले लडे नालापानी, अब हामी लड्छौँ कालापानी, नत्र हामी बाँच्ने ठेगाना हुन्छ धिक्कार हुन्छ छिमेकीको डर माने। याद गर्नुहोस् है। फेरि म भन्छु, पुर्खाले लडे नाला पानी, अब हामी लड्छौँ काला पानी, नत्र हामी बाँच्नु नै धिक्कार हुन्छ छिमेकीको डर माने। जुन डराएर बाँच्ने जिन्दगी जिन्दगी होइन, त्यो एउटा मृत्यु हो, यो जिउँदो लास हो है। एकचोटि पाएको जिन्दगी हामी एकदमै फ्रिडम भएर बाँच्न सक्नुपर्छ है। हामी स्वतन्त्र भएर बाँच्न सक्नुपर्छ। कसैको डर, धम्की, त्रासमा बाँच्नु भनेको त्यो एउटा मृत्यु हो। हामी त्यसै पनि गोर्खालीको सन्तान हो।